त्यो भएर हे मेरो मित्र, हे मेरो साथी, म यहाँहरूलाई माटो बचाउने एउटा औषधि, तपाई हामीलाई सर्वसर्व रूपमा यदि पाउने एउटा औषधिको नाम पनि हामीले एउटा विकल्पको रूपमा लिएर आएका छौँ। यो हामीले अहिले बेच्नका निम्ति, तपाईँले उपलब्ध गराउनका निम्ति हामीले यो लिएर आएका होइनौँ। हामी एउटा यो कृषि क्रान्ति भन्ने एउटा सोइल कन्डिसनर, यो कृषि क्रान्ति भन्ने एउटा सोइल कन्डिसनर लिएर आएका छौँ मेरो मित्र। यो तपाईँको माटोको औषधि, माटोलाई बचाउनका निम्ति मिनरल र खनिज, सहायक तत्त्व, सूक्ष्म तत्त्व र मुख्य तत्त्वको सम्मिश्रण भएको माटोमा पाइने ब्याक्टेरियाहरूलाई जगाउनका निम्ति तपाई हाम्रो माटोलाई, तपाई हाम्रो माटो आमाको लागि एउटा क्यान्सरको औषधिको रूपमा यो कृषि क्रान्ति भन्ने एउटा चाहिँ प्रडक्ट उत्पादन गरेको छ मित्र, यो चितवन एउटा कम्पनीले। फेरि यहाँहरूले लाग्न सक्छ कतै यहाँहरू यही कम्पनीका भरोसे त होइनौ मित्र। यहाँहरूले यो मैले भनिसकेँ, यो किन्नु पर्दैन। मैले अगाडि भनेका कामहरू लगातार गर्नुहोस्, यो किन्न आवश्यकता छैन। यो झापा जिल्लामा मात्रै मेरो मित्र यहाँ धेरै सहकारीहरूले यसलाई बिक्री वितरण गर्न आउनु भएको छ र धेरै पालिकाहरूले पनि यसलाई बिक्री वितरण गर्ने, कार्यान्वयन गर्ने प्लानमा हुनुहुन्छ। यो हामी होइन, भोलि तपाईँले चाहनुभयो भने कर्णाली सहकारीसँग सहकार्य गरेर तपाईँहरूले मगाउन सक्नुहुन्छ। यो तपाईँहरूले हामीले उपलब्ध गराउन सक्दैनौँ। यो 1 केजीको प्याकेट हो मित्र। झापा जिल्लामा हामीले यसलाई 50 ठाउँ यसलाई हामीले प्रयोग गर्नुभयो 50 कृषकहरूले। एनएमसीको चाहिँ नमुना खेतीले, महारानी झोडा कृषि सहकारी संस्थाको नमुना खेतीले, त्यस्तै गरेर चाहिँ बुद्ध शान्ति, त्यस्तै गरेर कर्णाली सहकारीको त कति 10-12 ठाउँ नै यो प्रयोगमा ल्याउनु भयो। र त्यस्तै गरेर मेची बहुद्देशीय सहकारी संस्था, मेची कृषक संस्था र के अरे तपाईँको कन्काई नगरपालिका होइन, हाम्रो कन्काई नगरपालिका, त्यसै गरेर मेचीको माई नगरपालिका लगायतका यसलाई चाहिँ परीक्षण गरेर परीक्षणबाट पास गराउनु भएको छ। र यो मित्र यो 1 केजीको एउटा प्याकेट हो। तपाईँले यसलाई बजारमा किन्दै गर्दा यसको मूल्य 315 रुपियाँ पर्छ र यो 1 केजीले तपाईँको 4 कट्ठाको माटोलाई बचाउने काम गर्छ। 1 केजी यो कृषि क्रान्तिले मेरो मित्र तपाईँको 4 केजीको माटोलाई बचाउने काम गर्छ। सरी 4 कट्ठा, 4 केजी भनेछु, 4 कट्ठाको माटोलाई बचाउने काम गर्छ मेरो मित्र। र यो 4 कट्ठाको माटोलाई कसरी बचाउने काम गर्छ भने यो 1 केजी होइन, यो आफैमा 100 केजी हो। यो 1 केजी होइन, यो आफैमा 100 केजी हो। यसलाई पहिला बनाउनु पर्छ, यो लगेर डाइरेक्ट छर्ने होइन, यसलाई बनाउनु पर्छ। यो एउटा जोडन हो। जसरी दुधलाई जमाउनको लागि दहीको जोडन हालिन्छ, त्यसै गरेर माटोलाई बचाउनको निम्ति जोडन हालिने हो। यो तपाईँले 50 केजी माटो, 50 केजी, सरी 40 केजी गोबर मल र 40 केजी गोबर मल र भयो भने 10 केजी जति खरानी एक प्याकेटमा तपाईँले मोल्नुपर्छ र यसलाई ढाकेर एक दिन राख्नुपर्छ र त्यसलाई भोलिपल्ट लगेर 4 कट्ठा जग्गामा छर्नुपर्छ।
सिलिन्डर भात पकाएर कहाँ हालेको त?
मैले अघि नै भनिसकेँ, मैले बार बार भन्ने गर्छु, मेरो श्रीमतीको अस्ति भर्खर एउटा अपरेसन भएको थियो। मेरो श्रीमतीको अस्ति भर्खर एउटा अपरेसन भएको थियो। डाक्टरले भन्यो तपाईँको श्रीमतीको पित्तमा पत्थरी परेको छ, अपरेसन गर्नुपर्छ। मैले सोधेँ अपरेसन कसरी गर्ने हो? उहाँले भन्नुभयो चिरेर गर्ने हो। मैले घर आएर खुब चक्कुले चिर्न मिल्दो रहेनछ। डाक्टर कहाँ जान पर्दो रहेछ, खोज्न पर्दो, फी तिर्न पर्दो रहेछ। मेरी श्रीमती बचाउन मैले डाक्टरलाई लाखौँ पे गर्छु भने घरमा सोत्तर चलाएर भए पनि खरानी बनाउनु पर्छ यदि हामीले आमा बाँच्छौँ भने। हामी छैन, होइन, गर्न सक्दैनौँ, किन्तु, परन्तु, भाता गरिदिएको भाता यसले दिँदैन, त्यसले दिँदैन, यी सब बहाना हुन् मित्र। चाहना भयो भने बहाना आफै भाग्छ। चाहना बनाउनु पर्छ, बहाना आफै भाग्छ मेरो मित्र। मेरो मित्र, अब यसलाई प्रयोग गर्ने विधि, यो एक बालीमा एक पटक मात्रै प्रयोग गर्नुपर्छ। तपाईँको माटोलाई साँच्चै सुधार्नका निम्ति तपाईँले यो 8 बालीमा लगातार प्रयोग गर्नुपर्छ।
यो कहिले प्रयोग गर्ने भन्दा जोत्नुभन्दा अगाडि वा रोप्नुभन्दा अगाडि वा गोड्नुभन्दा अगाडि, यो तिनवटा विषयमा प्रयोग। तर तिनै पटक होइन, एक पटक मैले वा भनेको छु, एक पटक प्रयोग गर्न सक्नुहुन्छ। र यसको प्रयोग तपाईँले 4 कट्ठामा गर्न सक्नुहुन्छ। र यो तपाईँको माग भयो, तपाईँले चाहनुभयो। हाम्रो साँच्चै भन्ने हो भने अहिले हामी यो 12औं प्रोग्राम गर्दैछौँ कर्णाली 13, आज हामीले 13 दिन लगातार हामीले कर्णालीमा प्रोग्राम गर्दैछौँ। उहाँहरूको 48वटा शाखा छ, 48वटै शाखामा प्रोग्राम गर्नुपर्छ भनेर उहाँले कसिनु भएको छ। आदरणीय सचिवज्यू यहाँले देख्नुभयो बिहान उहाँ बोलेको, उहाँ आफै साँच्चीकै रूपमा एउटा समाजसेवी व्यक्तित्व, उहाँले साँच्चीकै रूपमा यो समाजमा केही गर्नुपर्छ भनेर अब यो प्रडक्टलाई पनि प्रत्येक किसानको घर घरमा अब कर्णाली सहकारीले पुर्याउनुपर्छ भनेर एउटा चाहिँ अभियान थाल्नु भएको छ मेरो मित्र। यो प्रडक्ट मात्रै होइन, यो प्रडक्ट मात्रै होइन, यो प्रडक्ट भन्दा पहिला घराइसी उपचार गर्नुपर्छ। हामी हाम्रो उद्देश्य माटो बचाउनु हो, हाम्रो उद्देश्य कुनै प्रडक्ट बेच्नु होइन, हाम्रो उद्देश्य माटो बचाउनु। मैले बार बार भन्ने गरेको छु, यो प्रडक्ट एकपटक लिएर प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्, पहिला माटो जाँच्नुहोस् अनि यो प्रयोग गर्नुहोस्। यो प्रयोग गरेर फेरि अर्को पालिमा माटो जाँच्नुहोस्। यदि तपाईँको माटो पहिलाभन्दा केही राम्रो भएको छ भने दोस्रो पटक प्रयोग गर्नुहोस्। यदि पहिलाभन्दा राम्रो भएको छैन भने यो कम्पनीले तुरुन्तै मुद्दा हाल्नुहोस्। यो यस्ता कम्पनी आउनु हुँदैन। तर तपाईँले माटो जाँच्नुपर्छ, विधि र प्रक्रिया पुर्याउनुपर्छ। त्यस कारणले मेरो मित्र, हाम्री आमा बचाउँ, हाम्री आमा बचाउने अरू कोही होइन, किसान भगवान हो। भगवानले बचाउने काम गर्नुहुन्छ, भगवानले बचाउने काम गर्नुहुन्छ। त्यही भएर तपाईँ हामी बचाउने काम गरौँ, हामी माटोलाई बचाउँ, स्वस्थ बनाउँ, स्वस्थ जीवनको कल्पना गरौँ भन्दै म यहाँहरूलाई मात्र एकछिन नउठिदिनु होला। यहाँहरूलाई मैले 5 मिनटको समय दिनेछु। कुनै प्रश्न छ भनेपछि सोध्नुहुनेछ, मैले जानेको मैले बुझेको सही उत्तर दिनेछु, नजानेको कनी कुथी मैले उत्तर दिने छैन। तपाईँको फोन नम्बर लिएर जानेछु, कृषि विज्ञसँग सोधेर मात्रै त्यसको आधिकारिक उत्तर दिनेछु। प्लिज।
अब यो माटो चेक गर्न चाहिँ मगाउँदाखेरि कहिलेसम्म आउनु सक्नुहुन्छ?
यो माटो चेक गर्दा मगाउँदाखेरि कहिलेसम्म आउनुहुन्छ भन्ने प्रश्नै गलत छ। मेरी छोरीको बिहा कहिले हो, निम्तो गर्छु भन्नुहोस्, हामी त्यतिखेर आउँछौँ।
होइन, माटो चेक गर्ने त्यो फेरि के लट आउँछु भने
मैले भने त फेरि भने, माटो चेक गर्ने भन्ने कुरा हामी कहिले आउने भन्ने होइन। यहाँहरूले सल्लाह गर्नुहोस्, कर्णाली सहकारीसँग चाहिँ डेट मिलाउनुहोस्, यहाँहरूले जहिले बोलाउनुहुन्छ हामी त्यहिले आउँछौँ।
यहाँ एक
हजुर, केमा होइन, तपाईँले यो माटो जचाउन चाहनुहुन्छ भने तपाईँले यो असौजको धान भर्खर लहरिएको हुन्छ नि, तपाईँको काम पनि हुँदैन त्यो बेला, धान पाकेको पनि हुँदैन, त्यो बेलामा तपाईँको त्यो माटो कस्तो हुन्छ भने न गिलो हुन्छ न बुरबुरको हुन्छ, त्यो पानीसँग पनि हुन्छ र एकदम हिलो पनि हुँदैन।
मङ्सिरमा मङ्सिरमा।
त्यो बेलाको माटो जचाउनु भयो भने त्यसले राम्रो रिजल्ट दिन्छ। कतिखेर सोध्नु होला भनेपछि जोरदार ताली लगाउनुहोस् उहाँलाई। अब माटो कसरी निकाल्ने? माटोको स्याम्पल निकाल्दाखेरि, माटोको स्याम्पल निकाल्दा हेर्नुहोस् है मित्र, माटोको स्याम्पल तपाईँको खेत कति छ त्यसको आधारमा निकालिन्छ। 1 बिघा खेत छ भने माटो 6 ठाउँबाट निकाल्नुपर्छ। 10 कट्ठा छ भने 3 ठाउँबाट, 5 कट्ठा छ भने 2 ठाउँबाट, 5 कट्ठा भन्दा कम छ भने 1 ठाउँबाट। अब निकाल्ने कसरी? हामीसँग लगभग 10 इन्चको कोदालो हुन्छ, हो कि होइन? माटो निकाल्दा मेरो मित्र म भन्छु, तपाईँ खेतमा जानुहोस्, पहिला त्यो पुरै कोदालो डुब्ने गरी घ्याप्प खन्नु, कोदालो डुब्नु पर्यो गरी।
तर कोदालो डुब्नु पर्यो र फेरि यता फर्किनुहोस्, यता फर्केर पनि घ्वाप्प खन्नुहोस्, अनि त्यो चोइलोलाई निकाल्नुहोस्। भी आकारको चोइलो आउँछ माथि, अनि त्यो आइसकेपछि चोइलो फाल्नुहोस्। जुन यो खादल हुन्छ नि, त्यो खादलको तलबाट हातले एकै नाचको बल लगाएर माथिसम्म माटो तान्नुहोस्, अनि त्यो माटो मुठीमा आउँछ, त्यो माटो राख्नुहोस्। नपुगेको महसुस गर्नु भने दोस्रो पटक तान्नुहोस् र त्यो 6 ठाउँको माटो ल्याउनु भयो, त्यसलाई एक ठाउँ मिक्स गर्नुहोस्, त्यसलाई मजाले धुलो बनाउनुहोस्। अब धुलो बनाउनु भयो, अनि त्यो धेरै हुन्छ नि त 6 ठाउँमा निकाल्दा, अनि त्यसलाई चाहिँ धुलो बनाएर एउटा राम्रो सफा टेबलमा ओछ्याउनुहोस्, अनि त्यसलाई त्यो चार यसरी यस्तो 4 भाग लगाउनुहोस्। 4 भाग लगाएर यस्तो दुईटा करस हुन्छ नि, करसको फालिदिनुहोस्, एउटा करस राख्नुहोस्, फेरि त्यसलाई मल्नुहोस्, 4 भाग लगाउनुहोस्, 2 भाग फाल्नुहोस्, एक भाग राख्नुहोस् र 100 ग्रामदेखि 50 ग्रामदेखि 100 ग्रामको माटो तपाईँसँग रह्यो भने अब तपाईँको त्यो माटो सम्पूर्ण भयो। अब तपाईँ चाहिँ यहाँ जाँच्न आउनुभयो, म त पुग्दा बित्तिकै जाँचेर फर्कन्छु भन्नुभयो भने हाम्रो माटो जाँच्नका निम्ति मेरो मित्र तपाईँको माटो बुको माटो पायो भने तपाईँले 1 घन्टामा रिजल्ट पाउनुहुन्छ। यदि तपाईँले भिजाएर माटो ल्याउनु भयो भने 2 मिनटमा रिजल्ट पाउनुहुन्छ। अब माटो भिजाउने कसरी? पहिला त्यो 100 ग्राम माटो हुन्छ अथवा 50 ग्राम जति माटोलाई सफा बटुकामा हाल्ने, अनि त्यसमा तपाईँको घरको पानी हाल्ने होइन, डिस्टिल वाटर अथवा मिनरल वाटर जुन चाहिँ तपाईँले बजारबाट 20 रुपियाँमा जो किन्न पाइन्छ त्यो एउटा 4-5 घर किन्दा मिलेर किन्दा पनि भयो क्या, 5-5 रुपियाँ उठाएर होइन, त्यो लिएर त्यो ठ्याक्क त्यसलाई हिलो हुने गरी, दही जस्तो हुने गरी त्यसलाई चाहिँ मल्ने, ढाकेर राख्ने, अनि बटुको प्लास्टिकमा प्याक गर्ने, सर्लक्क कहाँ हो हाम्रो माटो जताउने ठाउँ त्यहाँ आउने, 2 मिनटमा रिजल्ट लैजाने जाने। तर तपाईँ आउँदै गर्दा माटोको साथमा नाम लेख्नु पर्नेछ र आफ्नो एउटा सानो बटुको पनि लिएर आउनु पर्नेछ। धुलो ल्याउनु भयो भने पनि बटुको पनि ल्याउने। त्यो माटो 1 घन्टा भिजायो भने त्यसको एकुरेट रिपोर्ट आउँछ। अरू केही क्वेसन?
यो हाम्रो गर्ने कहाँ गर्ने सहकारी, कर्णाली सहकारी।
हजुर, कर्णाली सहकारी, कर्णाली सहकारीले नै माटो मेला लगाउनुहुन्छ उहाँहरूले। त्यतिखेर तपाईँकोमा आउनुहुन्छ, म कर्णालीको सदस्य हो या होइन भनेर तपाईँ चिन्ता मान्नु पर्दैन। सायद आज यहाँ आएको मध्येमा धेरै कर्णालीको सदस्य नभएका पनि हुन सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ म भन्छु कर्णालीको सदस्य बन्न मन लाग्छ बन्नुहोस्, बन्न मन लाग्दैन